बाहुबली 2 ले भारतीय चलचित्र इतिहासका सबै समीकरण उथलपुथल पारिदिएको छ। एसएस राजामौली निर्देशित यो चलचित्रले बलिउडका सारा रेकर्डहरू समेत तोडेको छ भने नेपाली चलचित्रको त के कुरा गर्नु। हालसम्म नेपालमा 16 करोडको व्यापार गर्ने चलचित्र छक्का पन्जालाई हामीले सबै रेकर्ड तोड्ने चलचित्र मानिरहेका छौँ। नेपाल र भारतको जनसङ्ख्याको तुलना गर्ने हो भने नेपाली चलचित्रको यो कमाई बाहुबलीको भन्दा कम होइन, तर पनि हामीले त्यतातिर ध्यान दिँदैनौँ। हामीले केवल 100 करोडहरू मात्र देख्न चाहन्छौँ। नेपाली चलचित्रले कहिले त्यति कमाउँछ मात्र भन्छौँ, यो सरासर मूर्खता हो। नेपाली चलचित्रकै कुरा गर्ने हो भने अहिले नै न त नेपालमा 400 करोड लगानी सम्भव छ, न त 1000 करोड कमाउने सपना देख्न मिल्छ। हामीले यो भिडियो बनाइरहँदा भारतीय चलचित्रको तारिफ गर्यो नभन्नुहोला, हामीले केवल वास्तविकता प्रस्तुत गरिरहेका छौँ। यो कुरा साउथ इन्डिया वा बलिउडको मात्र होइन, हलिउड हेर्दा पनि उस्तै चर्चा हुन्छ। यद्यपि नेपाली हामीले आफ्नो देशबाट अलि बढी नै आशा गर्ने गरेका छौँ, चाहे त्यो पुरा होस् या नहोस्। अब नेपालीहरूले बाहुबली हेरेपछि यो इच्छा त पक्कै जाग्यो होला कि नेपालमा पनि बाहुबली जस्तो चलचित्र बनोस्। अब हेरौँ नेपालमा बाहुबली बन्यो भने कुन कलाकारले कुन भूमिका गर्न सुहाउला त। बाहुबलीको प्रसङ्ग आउन साथ अमरेन्द्र र महेन्द्र बाहुबलीको कुरा पहिलो नम्बरमा पर्छ। अब प्रभासले अभिनय गरेको बाहुबलीको भूमिकामा नेपालको को कलाकार फिट हुन्छन् होला त? अनमोल केसी। अनमोल केसी यस्ता कलाकार हुन् जसले अभिनय गर्नै पर्दैन, उनी उभिए मात्र पनि दर्शक हलमा आइहाल्छन्। लौ, तपाईले त अनमोललाई बाहुबली बनाउन खोज्यो सोच्नुभयो होला होइन? अह, यस्तो हुनै सक्दैन। हुन त अहिले अनमोलले ज्यान बनाएका छन् क्री चलचित्रको लागि। ज्यान जतिसुकै बनाउन्, निर्देशकले एक्सन भन्नासाथ उनले अंग्रेजीमा फटट डायलग भन्न सुरु गरिहाल्छन्। उफ, अब बाहुबलीले अंग्रेजीमा डायलग बोले भने अनुमान गर्नुस् कस्तो चलचित्र होला। सोच्नुस्, निखिल उप्रेती बाहुबली बने भने कस्तो देखिएलान्। सात तल्लाबाट बिना सेफ्टी हाम फालेर पहिलो चलचित्र पिङजडाबाट नै चर्चामा आएका निखिल उप्रेतीलाई हामीले एक्सन किङ मान्छौँ। एक जमाना थियो निखिलको टाउको राखेर गल्ली गल्लीमा पोस्टर टाँसिन्थे, उनको नामले नै फिल्म चल्थे। तर समय बदलियो, उनी केही वर्ष भोजपुरी फिल्मतिर लागे। 5 वर्षको अन्तरालपछि नेपाल फर्के र आफै फिल्म बनाए। केही फिल्ममा उनी पुलिस अफिसर बने, बेपत्ता नागरिकसम्म बन्न पनि भ्याए, तर उनको क्रेज पुरानो जस्तो रहेन। उही पिङजडाको बेलामा नै बाहुबली बनेको भए पक्कै निखिल नै बाहुबली हुन्थे। तर अब निखिल बाहुबली बने भने कस्तो एक्सन आउला, आफै अनुमान गर्नुहोस्। अब सम्झनुहोस् राजेश हमाललाई बाहुबली। सम्झनुहोस् राजेश हमालका पुराना फिल्महरू, तपाईलाई थाहै छ, शङ्कर हुम शङ्कर, साथीका लागि यो हात सलाम हो भने दुश्मनका लागि फलाम। ओहो, राजेश सुहाउँछ कि नै? अब त उनको उमेर घर्किसक्यो। अमरेन्द्र बाहुबलीको छोरा महेन्द्र बाहुबली कसरी बन्नु? के हलिउडबाट मेकअप आर्टिस्ट झिकाउने हो? त्यो पनि विकल्प रहन सक्छ। फेरि बाहुबली नाच्नु पनि त पर्यो। लौ मुस्किल पर्छ है, यस्तो गर्दै नगरौँ। आर्यन सिग्देललाई बाहुबलीको भूमिका दिँदा के होला? आर्यन त चक्लेटी छन्, एक्सन होइन, चक्लेटी बाहुबली पक्का हुन्छ। अब जीवन लुटेललाई दिने त फर र कवितावाला डायलग सुन्नु पर्यो भने कटप्पाले हतियार चलाउनै बिर्सिन्छन्। यसो पनि नगरौँ होला। पालो आयो भुवन केसीको। भुवनको त के कुरा गरौँ, भुवनलाई 5000 सैनिक होइन, 2-5 जना परिहरू भए पुगिहाल्छ युद्ध जित्न। सैनिक बनाउँदा पुरुष होइन महिला मात्र हुनुपर्छ भन्ने माग आयो भने निर्माता निर्देशकको हालत के होला? त्यसो भए को त बाहुबली? याद आयो विराज भट्ट। अहिले भोजपुरी फिल्मतिर भुलिरहेका विराजलाई बाहुबली बनाइदिउँ न त। ज्यान पनि भने जस्तै छ, अभिनय र डायलग पनि दमदार नै जान्छ। नमिलेका केही कुरा आफ्नै पाराले मिलाउला, हुँदैन? अब बाहुबलीको लेडिज भर्सन नेपालमा बन्यो भने बाहुबली को होला? रेखा थापा? त्यसो त रेखाले आफूलाई नायिका होइन नायक नै हो भन्छन्। ठिकै छ, रेखालाई नायक नै मानौ। रेखा बाहुबली बनिन् भने छोटा लुगा लगाएरै कालियाका सेनालाई हराइदिन सक्छिन्। यदि यसो भयो भने बाहुबली युद्धवाला चलचित्र होइन, ग्ल्यामरवाला चलचित्र पक्कै बन्छ। कटप्पा चलचित्रको महत्त्वपूर्ण पात्र हुन् कटप्पा। उनले बाहुबलीलाई किन मारे यो थाहा पाउन 2 वर्ष कुर्नु पर्यो। नेपालमा कटप्पा बन्ने को त? कटप्पाको लागि सबैभन्दा सुहाउने कलाकार राते काइला नामले परिचित सुनिल थापा हुन सक्छन्। शिल्पा पोखरेल तमन्ना भाटियाको पात्र अवन्तिका बन्न सक्छिन्। अवन्तिका रोमान्टिक र एक्सन दुवै गर्न सक्ने युवती देखिनुपर्ने हुँदा बेला बेलामा बगिनी हुँ भन्ने शिल्पा नै फिट देखिन्छ। देवसेनाको भूमिकामा वर्षा राउत उपयुक्त देखिन्छन्। 25 वर्षको युवकसँग रोमान्स गर्न पनि उनी सुहाउनेछिन् र उमेर बढेको देखाउँदा पनि उपयुक्त हुन सक्ने वर्षा नै हुन्। शिवगामीको भूमिकामा गौरी मल्ल नै उपयुक्त हुन सक्छिन्। गौरीको स्टाइल र डायलग बोल्ने तरिकाले उनले माहिष्मतीको महारानी बन्न सुहाउँछ। भल्लाल देव टेढो र रिसा प्रवृत्तिको भल्लाल देव बन्न सौगात मल्ल नै फिट हुन्छन्।
तपाईले अघिदेखि सोचिरहनु भएको थियो कि सौगात मल्ल केमा फिट होलान्। उनको लागि भल्लालदेव नै सबैभन्दा सुहाउने पात्र हुन सक्छ। बिज्जलदेवको भूमिकामा अनुप बराल हुन सक्छन्। एक हातमा समस्या देखिए पनि आफूलाई उत्तिकै बलवान सम्झने बिज्जलदेवले अभिनय पनि उत्तिकै गर्नु परेको छ। याद गर्नुहोस् चलचित्र कागबेनी, त्यहाँ अनुप एक बाबाको भूमिकामा छन्। वृद्ध देखिँदा पनि अनुपलाई उत्तिकै सुहाउँछ। अनुपले पोजिटिभ नेगेटिभ जस्तो भूमिकालाई पनि उत्तिकै न्याय गर्न सक्छन्। र कालियाको भूमिकामा कटप्पाको भूमिकालाई रोजिएका सुनिल थापा पनि हुन सक्छन् र विकल्पमा शिव श्रेष्ठ वा सरोज खनाल पनि हुन सक्छन्। यदि तपाईलाई पनि नेपाली बाहुबलीको कास्टको कुनै आइडिया भए तल कमेन्टमा लेख्न सक्नुहुनेछ। बाहुबली 2 ले भारतीय चलचित्र इतिहासका सबै समीकरण उथलपुथल पारिदिएको छ। एसएस राजामौली निर्देशित यो चलचित्रले बलिउडका सारा रेकर्डहरू समेत तोडेको छ भने नेपाली चलचित्रको त के कुरा गर्नु। हालसम्म नेपालमा 16 करोडको व्यापार गर्ने चलचित्र छक्का पन्जालाई हामीले सबै रेकर्ड तोड्ने चलचित्र मानिरहेका छौँ। नेपाल र भारतको जनसङ्ख्याको तुलना गर्ने हो भने नेपाली चलचित्रको यो कमाई बाहुबलीको भन्दा कम होइन, तर पनि हामीले त्यतातिर ध्यान दिँदैनौँ। हामीले केवल 100 करोडहरू मात्र देख्न चाहन्छौँ। नेपाली चलचित्रले कहिले त्यति कमाउँछ मात्र भन्छौँ, यो सरासर मूर्खता हो। नेपाली चलचित्रकै कुरा गर्ने हो भने अहिले नै न त नेपालमा 400 करोड लगानी सम्भव छ, न त 1000 करोड कमाउने सपना देख्न मिल्छ। हामीले यो भिडियो बनाइरहँदा भारतीय चलचित्रको तारिफ गर्यो नभन्नुहोला, हामीले केवल वास्तविकता प्रस्तुत गरिरहेका छौँ। यो कुरा साउथ इन्डिया वा बलिउडको मात्र होइन, हलिउड हेर्दा पनि उस्तै चर्चा हुन्छ। यद्यपि नेपाली हामीले आफ्नो देशबाट अलि बढी नै आशा गर्ने गरेका छौँ, चाहे त्यो पुरा होस् या नहोस्। अब नेपालीहरूले बाहुबली हेरेपछि यो इच्छा त पक्कै जाग्यो होला कि नेपालमा पनि बाहुबली जस्तो चलचित्र बनोस्। अब हेरौँ नेपालमा बाहुबली बन्यो भने कुन कलाकारले कुन भूमिका गर्न सुहाउला त। बाहुबलीको प्रसङ्ग आउन साथ अमरेन्द्र र महेन्द्र बाहुबलीको कुरा पहिलो नम्बरमा पर्छ। अब प्रभासले अभिनय गरेको बाहुबलीको भूमिकामा नेपालको को कलाकार फिट हुन्छन् होला त? अनमोल केसी। अनमोल केसी यस्ता कलाकार हुन् जसले अभिनय गर्नै पर्दैन, उनी उभिए मात्र पनि दर्शक हलमा आइहाल्छन्। लौ, तपाईले त अनमोललाई बाहुबली बनाउन खोज्यो सोच्नुभयो होला होइन? अह, यस्तो हुनै सक्दैन। हुन त अहिले अनमोलले ज्यान बनाएका छन् क्री चलचित्रको लागि। ज्यान जतिसुकै बनाउन्, निर्देशकले एक्सन भन्नासाथ उनले अंग्रेजीमा फटट डायलग भन्न सुरु गरिहाल्छन्। उफ, अब बाहुबलीले अंग्रेजीमा डायलग बोले भने अनुमान गर्नुस् कस्तो चलचित्र होला। सोच्नुहोस्, निखिल उप्रेती बाहुबली बने भने कस्तो देखिएलान्। सात तल्लाबाट बिना सेफ्टी हाम फालेर पहिलो चलचित्र पिङ्जडाबाट नै चर्चामा आएका निखिल उप्रेतीलाई हामीले एक्सन किङ मान्छौँ। एक जमाना थियो निखिलको टाउको राखेर गल्ली गल्लीमा पोस्टर टाँसिन्थे, उनको नामले नै फिल्म चल्थे। तर समय बदलियो, उनी केही वर्ष भोजपुरी फिल्मतिर लागे। 5 वर्षको अन्तरालपछि नेपाल फर्केर आफै फिल्म बनाए। केही फिल्ममा उनी पुलिस अफिसर बने, बेपत्ता नागरिकसम्म बन्न पनि भ्याए, तर उनको क्रेज पुरानो जस्तो रहेन। उही पिङ्जडाको बेलामा नै बाहुबली बनेको भए पक्कै निखिल नै बाहुबली हुन्थे। तर अब निखिल बाहुबली बने भने कस्तो एक्सन आउला, आफै अनुमान गर्नुहोस्। अब सम्झनुहोस् राजेश हमाललाई बाहुबली। सम्झनुहोस् राजेश हमालका पुराना फिल्महरू, तपाईलाई थाहै छ, शङ्कर हुम शङ्कर, साथीका लागि यो हात सलाम हो भने दुश्मनका लागि फलाम। ओहो, राजेश सुहाउँछ कि नै? अब त उनको उमेर घर्किसक्यो। अमरेन्द्र बाहुबलीको छोरा महेन्द्र बाहुबली कसरी बन्नु? के हलिउडबाट मेकअप आर्टिस्ट झिकाउने हो? त्यो पनि विकल्प रहन सक्छ। फेरि बाहुबली नाच्नु पनि त पर्यो। लौ मुस्किल पर्छ है, यस्तो गर्दै नगरौँ। आर्यन सिग्देललाई बाहुबलीको भूमिका दिँदा के होला? आर्यन त चक्लेटी छन्, एक्सन होइन, चक्लेटी बाहुबली पक्का हुन्छ। अब जीवन लुटेललाई दिने त फर र कवितावाला डायलग सुन्नु पर्यो भने कटप्पाले हतियार चलाउनै बिर्सिन्छन्। यसो पनि नगरौँ होला। पालो आयो भुवन केसीको। भुवनको त के कुरा गरौँ, भुवनलाई 5000 सैनिक होइन, 2-5 जना परिहरू भए पुगिहाल्छ युद्ध जित्न। सैनिक बनाउँदा पुरुष होइन महिला मात्र हुनुपर्छ भन्ने माग आयो भने निर्माता निर्देशकको हालत के होला? त्यसो भए को त बाहुबली? याद आयो विराज भट्ट। अहिले भोजपुरी फिल्मतिर भुलिरहेका विराजलाई बाहुबली बनाइदिउँ न त। ज्यान पनि भने जस्तै छ, अभिनय र डायलग पनि दमदार नै जान्छ। नमिलेका केही कुरा आफ्नै पाराले मिलाउला, हुँदैन? अब बाहुबलीको लेडिज भर्सन नेपालमा बन्यो भने बाहुबली को होला? रेखा थापा? त्यसो त रेखाले आफूलाई नायिका होइन नायक नै हो भन्छन्। ठिकै छ, रेखालाई नायक नै मानौ। रेखा बाहुबली बनिन् भने छोटा लुगा लगाएरै कालियाका सेनालाई हराइदिन सक्छिन्। यदि यसो भयो भने बाहुबली युद्धवाला चलचित्र होइन, ग्ल्यामरवाला चलचित्र पक्कै बन्छ। कटप्पा चलचित्रको महत्त्वपूर्ण पात्र हुन् कटप्पा। उनले बाहुबलीलाई किन मारे यो थाहा पाउन 2 वर्ष कुर्नु पर्यो। नेपालमा कटप्पा बन्ने को त? कटप्पाको लागि सबैभन्दा सुहाउने कलाकार रातेकाइला नामले परिचित सुनिल थापा हुन सक्छन्। शिल्पा पोखरेल तमन्ना भाटियाको पात्र अवन्तिका बन्न सक्छिन्।
अवन्तिका रोमान्टिक र एक्सन दुवै गर्न सक्ने युवती देखिनुपर्ने हुँदा बेला बेलामा बगिनी हुँ भन्ने शिल्पा नै फिट देखिन्छ। देवसेनाको भूमिकामा वर्षा राउत उपयुक्त देखिन्छन्। 25 वर्षको युवकसँग रोमान्स गर्न पनि उनी सुहाउने छिन् र उमेर बढेको देखाउँदा पनि उपयुक्त हुन सक्ने वर्षा नै हुन्। शिवगामीको भूमिकामा गौरी मल्ल नै उपयुक्त हुन सक्छिन्। गौरीको स्टाइल र डायलग बोल्ने तरिकाले उनले माहिष्मतीको महारानी बन्न सुहाउँछ। भल्लाल देव टेढो र रिसा प्रवृत्तिको भल्लाल देव बन्न सौगात मल्ल नै फिट हुन्छन्। तपाईले अघिदेखि सोचिरहनु भएको थियो कि सौगात मल्ल केमा फिट होलान्। उनको लागि भल्लाल देव नै सबैभन्दा सुहाउने पात्र हुन सक्छ। बिज्जल देव। बिज्जल देवको भूमिकामा अनुप बराल हुन सक्छन्। एक हातमा समस्या देखिए पनि आफूलाई उत्तिकै बलवान सम्झने बिज्जल देवले अभिनय पनि उत्तिकै गर्नु परेको छ। याद गर्नुहोस् चलचित्र कागबेनी, त्यहाँ अनुप एक बाबाको भूमिकामा छन्। वृद्ध देखिँदा पनि अनुपलाई उत्तिकै सुहाउँछ। अनुपले पोजिटिभ नेगेटिभ जस्तो भूमिकालाई पनि उत्तिकै न्याय गर्न सक्छन्। र कालियाको भूमिकामा कटप्पाको भूमिकालाई रोजिएका सुनिल थापा पनि हुन सक्छन् र विकल्पमा शिव श्रेष्ठ वा सरोज खनाल पनि हुन सक्छन्। यदि तपाईलाई पनि नेपाली बाहुबलीको कास्टको कुनै आइडिया भए तल कमेन्टमा लेख्न सक्नुहुनेछ।